यो तपाईँहरूको म बोलेको होइन, फेरि भिडियो रेकर्ड छ। यदि आएन भने मलाई आउनु होला च्याप्नलाई। म त अर्ग्यानिक नेता हुँ, म तपाईँहरूको चाहिँ भुइँ मान्छे हुँ। म भोलि आएर यहाँबाट हराउँछ भनेर तपाईँले नसोच्नु होला।
होइन, हराउनु त हराउने कुरो होइन।
म एम्बुलेन्स सेवा जस्तै काम गर्न चाहन्छु क्या, तर मैले काम गर्ने वातावरण त दिनुपर्ने होला नि त। अहिले म फलानाले तिलानाले यसो गर्यो, शङ्कै शङ्का गर्ने, अनि सबैले एउटै बाक्साभित्र हाल्न चाहिँ मिलेन।
अनि एउटा कुरो नि तपाईँले आजभन्दा अगाडिकोमा शङ्का गर्नुपर्ने छ कि छैन त जनताले? यो तपाईँहरूले कुनै रिसिपी कुरो गरे हो, रिसिपी कुरो गरे त होइन नि।
हो, त्यही भएर त हामी आएको त यहाँ, त्यही भएर त नयाँ छौँ त। अब हामीले एमाले के गर्यो, कङ्ग्रेसले के गर्यो, यतातिर नजानु क्या। उहाँहरूसँग गएर हाम्रो उहाँहरूको कुरा काटेर बस्ने फुर्सद पनि छैन कसमै भन्ने हो भने। हामी के गर्छौँ तिर चाहिँ जाउँ न हामी एकचोटि। त्यसलाई हजुर जुन पार्टीमा हो त्यही पार्टीमा बसिदिनु होला। एकचोटि मत परिवर्तन गर्नुहोस्। मैले जुन काम गर्नु खोजेको छु त्यो चिजलाई सँगै सहकार्य गरेर जाउँ न। म खाँदिनँ, तपाईँ खाँदिनँ, हामी सेतो छौँ, हामीलाई कसको के को डर भने क्या। तपाईँले भन्नुभएको सबै एजेन्डामा त सबै उत्कृष्ट राख्नु भएको छ तपाईँले, धन्यवाद तपाईँलाई। त्यो एजेन्डामा छ नि, हामी स्क्यान गर्छौँ सर।
मैले व्यक्तिगत कुरो गरेको छैन मैले।
यता सुन्नुहोस्, म मेरो नङदेखि कपालसम्मको मैले स्क्यान गरेर खामभित्र बुझाएको छु सम्पत्ति विवरण। म जसरी बुझाएको छ नि तिनको पनि म तलदेखि माथिसम्मको एक्सरे गर्छु।
त्यही हो।
जसलाई रोग लागेको छ त्यो कानुनी कारवाहीमा ल्याएर म हाल्छु सर। त्यसको लागि त म जित्नु त पर्ने होला नि त, होइन?
ठिक छ, धन्यवाद। त्यो गर्नु भने तपाईँलाई एकचोटि शुभकामना होइन, जनताले चाहेकै त्यही हो होइन।
त्यति गरिदिनुहोस्। तपाईँहरूकै उसमा छौँ हामी।